हामी ठ्याक्क घान्द्रुक जाने बाटोमा आइपुग्यौँ होइन। हजुर हेर्न सक्नुहुन्छ घान्द्रुक चाहिँ त्यो बाटोबाट जान्छौँ होइन अहिले हामी। अनि अब चाहिँ बसेर चिया खान्छौँ, यो पसलमा हामी चिया खाँदैछौँ। अनि दादाहरू चाहिँ यहाँ मजाले
चिया ल्याइदिउँ कि?
यहाँ आगो तापेर बसिरहनु भएको।
हुन्छ।
ल बिस्तारै के भन्नु छ?
हजुर, चिसो चिसो छ, हातले केही पनि काम गरेको छैन, रेकर्ड बटन पनि थिच्न सकेको छैन, त्यही भएर म चाहिँ अहिले कमर्सियल ब्रेकमा छु।
तातो तातो पानी खाँदै, तातो तातो पानी खाँदै अबदेखि यहाँदेखि एक घन्टामा हामी घान्द्रुक पुग्छौँ।
अनि हजुरलाई
अब 40 मिनटमा हामी पोखरादेखि यहाँ आइपुग्यौँ, तर पनि धेरै स्पिड होइन, यो बाइकमा 40-50को स्पिडमा यहाँसम्म आइपुग्यौँ के अरे। एक घन्टा भनेको धेरै नै राम्रो जस्तो लाग्छ के अरे। अब
ठिकै छ होइन। म पनि अब यसो आगो ताप्छु यहाँ बसेर तातो पानी खाँदै। अनि हामी चाहिँ यहाँ बसेर अब चना अन्डा खाएर अनि हामीहरू चाहिँ
घान्द्रुकतिर प्रस्थान हुन्छ।
घान्द्रुकतिर प्रस्थान हुन्छौँ। अनि हामी चाहिँ हजुरलाई बाटो देखाउँदै, हजुरलाई पनि घान्द्रुक देखाउँदै सँगसँगै हामी सँगसँगै भिजिट गराउँछौँ है।
चना एक प्लेट मात्रै है।
हात पक्नु भयो है। धुवाले आँखाबाट आँसु आयो क्या।
यो आँखा सफा हुन्छ क्या भाइ।
घान्द्रुक जानलाई होइन, कहाँ आउँदो रहेछ स्कुल जानलाई बच्चा बच्चीलाई फेसिलिटी त जोस रहेछ। एउटा अन्डा अन्डाले रुवायो। दादा बिहामा पनि म भिडियो बनाएर के बनाएको, बिहामा पनि म यति रोथिनँ होला, यो अन्डाले मलाई रुवायो क्या। टिमुरको चटनीसँग भर्खर ल्याएर धुलो हो।
रहेछ त पिच
के अरे घान्द्रुक जाने बाटो यही भनेर हालिदिन्छ होला। मैले चाहिँ तल पुल गरेर के तल।
बोर्ड पोछिराख्नु।
छ है, बाइक चाहिँ मजाले गइरहेको छ। यतिको बाइक यतिको बाटोलाई चाहिँ राम्रो भनिन्छ है। अब not bad. अगाडि अगाडि चाहिँ विजय दाई हुनुहुन्छ, पछाडि म एन्ड मेरो हस्बेन्डले चाहिँ बाइक चलाइरहनु भएको छ। मोदी खोला, यो चाहिँ मोदी खोला है। मोदी खोला हुँदै हामी घान्द्रुक जाँदैछौँ। घान्द्रुकको लागि चाहिँ गाडीहरू यहाँ लाग्दो रहेछ। अगाडि अगाडि गाडी, पछाडि पछाडि हामी, हाम्रोभन्दा पछाडि दादा हुनुहुन्छ। बाइकमा जानुको मजै छुट्टै छ। सरर चिसो हावा खाँदै वरिपरिको भ्यू हेर्दै।
अब झिमा पुग्ने हो।
हाई।
जिपहरू जति पनि लाग्दो रहेछ।
जिपहरू जति पनि लाग्दो रहेछ है। जस्तै टिकटकमा अनि युट्युबमा हेर्दाखेरि चाहिँ जिपहरू लाग्दैन, जम्मा 2 मिनटभन्दा धेरै लाग्दैन भनेर भन्नुहुन्छ नि, त्यो सबै गफ हो। जिपहरू चाहिँ एकदम मैले चाहिँ धेरै नै देखेँ है, धेरै नै जाँदो रहेछ। हजुरलाई जान मन छ भने चाहिँ नडराएर ढुक्क भएर आउन सक्नुहुन्छ, जिपहरू जान्छ। यदि हजुरसँग आफ्नो पर्सनल बाइकहरू छैन भने चाहिँ, स्कुटीहरू छैन भने चाहिँ गाडी चाहिँ प्रोभाइड गर्न सकिँदो रहेछ, यहाँबाट लिएर घान्द्रुक जान सकिँदो रहेछ। र हामीहरू घान्द्रुक जाँदैछौँ, हामीहरू सँगसँगै हजुर पनि घान्द्रुक है। फोटो पनि क्लिक गर्न पाए भए हुन्थ्यो, तर टाढा रहेछ क्या होइन। देख्दो रहेछ बे के झर्ना हेर्छु न। ल हामी चाहिँ अब झर्ना हेर्न जाँदैछौँ है, बाइक रोकेर। मेरो हस्बेन्डलाई चाहिँ मैले ओहो झर्ना छ त्यहाँ फोटो खिचौँ न भनेको, उहाँ चाहिँ रेडी भइहाल्नुभयो होइन। त्यसरी नै झर्नामा फोटो खिच्दैछौँ, अँध्यारो आएको छ बेस होइन। ल।
ल भन्दै।
ल।
होइन, बुझ्नु नै त्यो हिमाली यस्तो भन्नुभएको थियो। ओहो
भनेर अनि मैले हैरान गरेँ मलाई भन्नु
भन्नुहुन्छ।
फोन गरेर हैरान गरेँ, फेस देखाउन छ।
अहिले आइज भन्नु।
Oh my goodness. झर्ना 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 झर्ना।
जाने बाटो न हिँड्दैन, अहिले आउँदाखेरि लिउँला। गाडीहरू धेरै हिँड्ने है।
बारीमा धुलो उडाउँदै भनेर धुलो उड्यो धुलो।
यहाँ रहेछ त्यो मान्छे भनेको थाहा भएन। किन आउने अब त हिँडेर गयो क्या हौ, पानी होला।
गाडी आउँदैछ, त्यही भएर हामीले आफ्नो बाइक चाहिँ ब्याक गऱ्यौँ है, पोजिसन मिलाउनको लागि। उताबाट बिचमा आउँदै हुनुहुन्छ, पोजिसन मिलाउनलाई चाहिँ हामीले गाडीको लागि ब्याक गरेको
निकैले त यस्तो बाटो त गएको छैन नि होइन?
है।
यो बाटो पनि
बच्चा
त्यस्तो खुट्टा टेक्नु गाँड हुन्छ त्यहाँ।
कुछ भी।
त्यही भन्नुहुन्छ भन्नु चर्चको आमालाई। हजुर मम्मी, एउटा गाडी आएको अगाडिबाट उकालोमा पऱ्यो, तल एकदम खोल्सो थियो, एककति मलाई बाइक ब्याक गर्छु भने बाइक हुर्र चलायो, उता पुरा आमाले मलाई छोडेर
फाले
दाइले त भिडियो बनाऊ है, भिडियोमा पनि हुन्छ। पुरा आमाले मैले छोडेर बुढालाई
घान्द्रुक घान्द्रुक जाँदैछौँ। अब एकछिन देखिन्छ रे Annapurna base camp,
Annapurna base camp, Annapurna base camp होइन, अन्नपूर्ण हिमाल।
अन्नपूर्ण हिमाल, अन्नपूर्ण बेस क्याम्प जाने बाटो त्यहाँ तलबाट रहेको रहेछ।
अन्नपूर्ण बेस क्याम्प जाने बाटो यता रहेछ।
2 दिन लाग्दो रहेछ है हिँडेर।
खोल्छै खोल्छ 2 दिन हिँडेर
हजुर, गोर्खामा त आफ्नै ज्यान जोगाउने कि बनाउने?
हावा पुरा ज्यान मार्ने त्यसो त्यो त छैन हौ बाटो, यस्तो राम्रो बाटो त यार।
क्लियर कट, एक ठाउँ झर्नु परेको छैन, धकल्नु परेको छैन। दुईजना कपाल स्कुटीमा आए सरर पारामा, हामीभन्दा अगाडि अगाडि गइरहेछन्। के को अप्ठ्यारो बाटो भन्नु यसलाई? त्यही हो कि अफरोड भए भएर अलिकति टाइम लाग्ने भयो। मजाले ठुल्ठुलो बसहरू हिँडिरहेछ रिजर्भमा। यो त धेरै अच्छा बाटो हो। बिस्तारै चिप्लो छ।
ल ल ल।
फोटो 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 खिच्यो भने मेमोरी त बस्छ, खाएर त त्यो ब्यागमा फाल्ने हो भनेर खान नखाइकन बस्छु भयो। धेरै उल्टा।
होता है, होता है, त्यो चाहिँ भन्नु भन्नु।
भिडियो खिचिरह हो। बाटो त धेरै राम्रो रहेछ है।
फाइनल्ली बाटो एकदम राम्रो रहेछ। म एकचोटि पनि उत्रिन परेन।
एक ठाउँ मात्र गाह्रो, अलिकति गाह्रो भयो त्यही गाडीलाई साइड दिनलाई। नत्र त यो त लेभल बाटो रहेछ। योभन्दा त ओखरकोटको बाटो बहुत अप्ठ्यारो ओखरकोट।
ओखरकोटको बाटो अप्ठ्यारो?
अँ, चट्टानै चट्टान मजाले।
त्यही भएर हो कि मलाई नलिएर गइसक्यो ओखरकोट।
पोखरा घुम्न आउने कोही हुनुहुन्छ भने घान्द्रुक आउन नछुटाउनु होला।
अरू के भन्नुहुन्छ?
1000 रुपियाँ पेट्रोल।
Very good, no? Very good trekking.
It makes me more stronger, no?
Yes.
To walk in the mountains.
For your chicken legs.
Not chicken legs, no. Horse leg. No horse leg.
Is your horse legs?
आउने हो, बस्ती नै थियो पहिलेदेखि। यो पछि यो रेस्टुरेन्ट सेस्टुरेन्ट त पछि मान्छेहरूले एक दुई मान्छे हिँड्नलाई।
होटल रहेछ कि घर रहेछ त?
तैँले भनेको ड्रेस पाउने
घर रहेछ, जाने बाटो छ अरे।
चिया बगान जाने बाटो छ। चिया बगान कता पर्यो?
चिया बगान जाऊँ।
यस्तो जाने हुन्छ।
राम्रो राम्रो बाटोबाट नल्याएर भन्नु। माथि हो कि ऊ त्यो माथि हो कि जस्तो मान्छे हो थाक्यो नि है।
यता छ।
इट्टै इट्टा हो कि पुरै चट्टान, इट्टा पनि इट्टा फेरि घर पनि त्यस्तरी बनाएको। पोखरामा क्या त्यो टल्केको त्यो हुन्छ नि इट्टा, त्यो किनेर पाइँदो रहेछ नि, चट्टान फुटाले बनाउँदो रहेछ, फ्रीमा पाउँदो रहेछ।
कहाँ?
यहाँ हेर्नु न, लगान त
त्यो ढुङ्गा त्यो
सेम हो, अलिकति पलिस लगाइदिनुपर्छ।
हेर्दा एउटा देखिन्छ।
त्यो पाउँछ कि उहाँ तेरिका पेन्टर पसलमा, अनि त्यसपछि पेन्ट लगाएपछि भइहाल्यो। योभन्दा माथि हो कि यही गाउँ हो?
होटल हो कि त्यो?
एउटा होटलको लागि त के माथि चढ्नु न।
म्युजियम रहेछ नि त्यहाँ दाइ।
इन्ट्री फ्री भन्दै थियो, इन्ट्री फ्री भन्दै थियो म्युजियम।
के
सय देखाएको छ त्यहाँ। दियो नि होइन,
हेर्नु त हेऱ्यो नि, फोटोमा आएन नि त, सिर्जना यहाँ गएको थियो एउटा हुन्छ नि प्रुफ भन्ने कुरा भइरहेको।
त्यो गरिदिन्छु नि त, एउटा फोटो खिचिदिन्छु अनि दाइले ट्याग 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 ल्याएर हालिदिनुहुन्छ।
त्यस्तो हाल्ने त मैले नआएछ नि त,
नआएको भए देखिन्थ्यो त घान्द्रुक यस्तो छ भनेर।
ल ल ल हाल्यो नि त। यो पनि बिचमा यस्तो गर्ने ओइ तर
एबिसी आएर फस्यो होला, प्योर एबिसी आएर फस्यो।
हल्का रमाइलो।
थाकियो एकैछिन बोक्दा।
सिजु ब्याग।
त्यस्तै स्प्रिङ त केही होइन, यो सुज पनि त मिले हो क्यारे।
यस्तो भाला खुट्टा यस्तो कङ्गार भाला त्यहाँ हिँड्नु कसो त्यो हिँडाइ हेरेर थाहा हुन्छ कि कति गाह्रो भएको छ।
बोक्नु न त अनि।
बोक्यो त भने।
पिसाब लगाएर बाटो हो, गाडी गएको बाटो, राम्रो ब्याग भएको त्यहाँ जाऊ भने।
यसरी खिच्नु अब।
पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई जुत्ता भएन कि अर्को जुत्ता लाएर आऊ भने भयो। त्यस्तो गर्दा माथि नै पुगिन्छ अहिले।
यस्तो गर्दा गर्दा पुरा तल जाउँदैन।
टिप्पो लाग्यो जस्तो म कसो अन्त नि।
यस्तै गर्नु न। यो सबै बाटो लाग्यो है।
लाग्छ, अँध्यारो भयो भने जाने हो कि।
को मलाई नचिन्ने आज मेरो ठाउँमा,